Good morning, DXN.
Cement जुन हुनुहुन्छ हाम्रो डिएक्सन फ्यामिलीमा सबैलाई हैन। मैले आज चाहिँ मलाई सरले निकै टपिकहरू दिनुभएको थियो मलाई, मेरो अग्रज, हामी सबैको अग्रज होइन, अब चाहिँ हाम्रो शिवराम कोइराला सरले मलाई पठाउनु भएको थियो हजुरको मार्फत चाहिँ कमसेकम केही यो टपिकहरू भनिदिनुहोस् भनेर होइन। जुन उहाँको पुस्तकलाई पनि म रिकमेन्ड गर्न चाहन्छु यसै जुम अनलाइन मार्फतबाट। शिवराम कोइराला सर लेखक हुनुहुन्छ होइन, गानोडरमा ज्ञान सम्पूर्ण समाधान भनेर सरको जुन पुस्तक छ म यो देखाउन पनि चाहन्छु। यो पुस्तक कहाँ छ अरे? यो पुस्तक म यो देखाउन पनि चाहन्छु। कुनै मैले यो ठुलो कुनै विज्ञापन एडभर्टाइज गर्न खोजेको होइन। हामी डिएक्सन परिवारलाई अगाडि बढ्नलाई एकदमै म भन्छु दोस्रो बोहनी गर्ने प्रिसियस ओल्ड हेल्थबाट चाहिँ म नै हुँ जस्तो लाग्छ। पहिलो पारस सर हुनुहुन्छ जस्तो लाग्छ, दोस्रो चाहिँ म नै हुँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाबेल ब्रान्चबाट मैले यसको बोहनी गरेँ। फेरि पनि हजुर म नारायण राउत छेत्री, सबैलाई happy good morning DXN once more. मेरो घर सिराहा लाहान होइन, धनगढी माई नगरपालिका 11 र हाल अहिले 17 वर्षको दौरानमा बसाइसराई आकाशेधारा कपन है, श्रीमती छोरी छोराको साथमा यसै जुम लाइन के अरे जुम अनलाइन मार्फतबाट आज हजुर सबैसँग चाहिँ अवगत भइरहेको छु। र यहाँलाई म आज यसै यही पुस्तकबाट मलाई सरले केही टपिक दिनुभएको थियो। डिएक्सनको प्रोफाइल के हो होइन, डिएक्सनको कन्सेप्ट के हो, डिएक्सनको मिसन एन्ड भिजन के हो होइन, हु is founder लगायत यसको केही 7-8 वटा उहाँको बुँदा दिनुभएको थियो मलाई। मैले त्योभन्दा 3 महिना अगाडि 2014 होइन, अक्टोबर 14 मलाई 2500 रुपियाँ लिएर मलाई जोइन गरिदिनु भएको थियो मेरो स्पोन्सर, मेरो अपलाइन। आज उहाँको धेरै सम्झना आइरहेको छ। सानो उमेरमै उहाँले हामीलाई छोडेर जानुभयो। त्यो हादसा not sure कसैलाई पनि हुनसक्छ है, किन यो पृथ्वी भनेको यो चाहिँ 21 ब्रह्माण्डमा एउटा ब्रह्माण्ड भनिएको छ। मैले भनेको होइन, यिनै चारै वेद 7 6 शास्त्र 18 पुराणले भनिरहेको छ। अनि त्यसले गर्दाखेरि अध्याय 11 को श्लोक 32मा पनि गएर अर्जुन म काल हुँ काल भन्नुभएको छ। यो कालको लोक पनि रहेछ। त्यस कारणले गर्दा 34 वर्षको उमेरमा मेरो स्पोन्सर, मेरो अपलाइन होइन, उहाँलाई म अन्तर्मनदेखिको हजुरको साथमा एउटा बिग क्ल्यापको साथमा उहाँलाई म सम्झिन चाहेँ। त्यसै गरी मेरो तमाम मेरो माथि अप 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 अपलाइन सबै अपलाइनको म नाम लिन इच्छा हुँदा हुँदै पनि म लिनलाई अब समयको पाबन्दीले गर्दा लिन सकिनँ। त्यसले गर्दा आज मैले मेरो अपलाइन, मेरो अप अप अपलाइन 30औँ जेनेरेसन माथिको मेरो मिनाराम खड्का सर हुनुहुन्थेन भने मलाई लाग्छ म यो एचपी डबल डायमन्डको लेभल चाहिँ मेरो हुँदैन थियो जस्तो लाग्छ मलाई होइन। आज उहाँले मलाई आज यो हाइटमा पुर्याउनमा उहाँको ठुलो हात छ। र त्यसै गरी मेरो तमाम मेरो डिएक्सन लभ लाइन चाहिँ त्यसपछि गएर चाहिँ मेरो डाउनलाइन एसोसिएट सबैको भूमिका, त्यसै गरी म्यानेजमेन्ट सबैको भूमिका कम छैन। सबैलाई पनि म अन्तर्मनदेखिको बिग क्ल्यापको साथमा म सम्झिन चाहेँ। त्यसै गरी मेरो हामी सबै डिएक्सन परिवारको होइन, हामी सबै मानवको लागि आज जिउँदो भगवान भएर परमात्माले पठाउनु भएको छ। मलाई लाग्छ 8 अर्ब केही पिपुल भइसकेको छौँ यो धरातलको, यो धरतीको। त्यो 8 अर्बमा एउटा चाहिँ एक्स्ट्रा अर्डिनेरी डाक्टर लिम नै हुनुभएको छ जस्तो लाग्छ मलाई।
भनेदेखि डाक्टर साहबलाई पनि म हजुरहरू सबै परिवारको साथमा आज हामी 45 जना अहिले हामी अहिले छौँ हामी यो जुम मिटिङमा, हामी सबैले मिलेर उहाँलाई एउटा बिग क्ल्यापको साथमा गरौँ। डाक्टर लिम स्योजिन, म यहाँलाई आज क्लियर गर्न चाहन्छु किन डिएक्सन गर्ने त। अब एकदम सर्ट फर्ममा म गएँ, म धेरै समय लिन्न, म समय अलरेडी गइसकेको छ, म थोरै समय लिन्छु, म्याक्सिमम् बढी लिएको म 30 मिनट लिन्छु, त्योभन्दा बढी लिन्न, त्योभन्दा सकेसम्म कमै बोल्नेछु। किन डिएक्सन गर्ने? हामी सबै डिएक्सन परिवार नै छौँ यहाँनिर, सबैलाई यो जानकारी छ नै। अहिले पनि हामी कति 46 जना हामी भएको छौँ। आजभन्दा मलाई 10 वर्ष अगाडि मलाई हेर्नुहुन्थ्यो भनेदेखि मेरो आँखामा दुईटा अर्को पनि आँखा लागेको थियो, लागेको हुन्थ्यो है। यही डाक्टर साहबले बनाइदिनु भएको आरजिजिएललाई मैले चाहिँ अब चाहिँ आरजिजिएललाई चाहिँ मैले कम्प्रोमाइज गरिनँ होइन। सिकाउने पैसा, कालो टाँक लाउने दुई चार पैसा राम्रै हुन्छ, खानामा कुनै कन्जुसाइ गरिनँ, मजाले चाहिँ खाएँ। खाएको एक सालपछि त्यो चस्मा मैले कहाँ फालेँ खोज्न जानु परेको छैन, because due to only DXN organic food supplement होइन। त्यस कारणले यत्रो हामीले थाहा पाउँदा थाहा पाउँदै अब यसलाई हामी किन अहोरात्र काम गर्ने, किन अहोरात्र नखट्ने, खट्छौँ भनेदेखि म त्यस्तो ठुलो मान्छे त अहिले भइसकेको छैन, तर पनि आफूलाई म गर्वको साथ भन्न चाहन्छु डिएक्सन परिवारको अगाडिमा अहिले हामी 26-46 जना अहिले पनि छौँ हामी, तर यही 10 वर्ष अगाडि मलाई हेर्नुहुन्थ्यो भने मैले त्यही दुईटा आँखा लाएको हुने गर्थेँ होइन। भनेदेखि नजिक र टाढा आज 7 बजेपछि पनि बाटो क्लियर हुनु पर्यो, 60-70 डिएक्सन किन गर्ने भने नम्बर 1 हेल्दी लाइफको लागि, नम्बर 2 वेल्दी लाइफको लागि होइन, नम्बर 3 टाइम फ्रिडमको लागि। टाइम फ्रिडम भन्ने बित्तिकै जब 6 जना मित्रहरू हाम्रो सिस्टममा हामीले जब आबद्ध गर्छौँ उहाँलाई 6, 9, 12, 15, 18, 21% जब हामी पुर्याउँछौँ भनेदेखि 6 लेख चाहिँ हाम्रो चाहिँ एसए हुने बित्तिकै हामी अब चाहिँ एउटा वान वर्ल्ड वान मार्केटको इन्कम सुरुवात हुन्छ। त्यो हुने बित्तिकै अब मेरो टाइम फ्रिडम सुरुवात भयो, त्यसको लागि डिएक्सन गर्ने हो। अब हेल्थ पनि पाइयो, वेल्थ पनि पाइयो, अनि यो नारायण राव छेत्रीलाई कसैले मुसुक हाँस भन्नुपर्छ र अटोमेटिकली चार्मिङ आउँछ। त्यसले गर्दाखेरि नम्बर 4 चाहिँ मेहनत एक बार आम्दानी बार बार भन्छु म, इन्टरनेसनल प्रफिट सेयरिङ, जसलाई म बार बार भन्ने गर्छु, भविष्यको सुरक्षा, फ्युचर सेक्युरिटी। फ्युचर सेक्युरिटी के हो त, त्यसलाई एक्सप्लेन गरेर मैले क्लियर गर्न चाहेँ। यो जति पनि भनिरहेको छु यो ममा लागू भइरहेको कुरा म सुनाइरहेको छु, कन्फिडेन्स सुनाइरहेको छु यहाँलाई। मेरो आफ्नै इक्जाम्पल दिएँ यहाँलाई, त्यो हजुरहरूले कहीँ पक्कै पनि मलाई लाग्छ कोही न कोही यहाँ जब होल्डर हुनुहुन्छ, राजेन्द्र सर पनि अघि यहाँ होस्ट गर्दै हुनुहुन्थ्यो, मलाई लाग्छ राजेन्द्र सर, लिल सर लगायत सबै डिएक्सन परिवारहरू आज आवासमा हुनुहुन्छ होइन, कोही नेपालमै हुनुहुन्छ होला, पक्कै पनि कहीँ न कहीँ जागिर खाइरहनु भएको छ होला। हजुरले आफूलाई भिजुअलाइज गरेर सोच्नुहोस्, प्लिज don't forget.
हो, यो चाहिँ मैले हजुरलाई भनेको नि, यो चाहिँ मैले मेरो लागि भन्दाखेरि यो हजुरलाई पनि लागु हुन्छ। मैले 22 वर्ष कालो टाँक लाएँ। मेरो अन्तिम रेडिएसन थियो लाजिमपाटको क्यासिनोको चाडा किचन ओपनिङ गर्ने सेफ नै म नै हुँ, जापानबाट आएर। भनेदेखि अब म महिना छोडौँ, एक महिना मात्रै पनि ड्युटी गर्न जान सकिनँ भने मित्रहरू, what is my security? मेरो एउटा छोरी, मेरो एउटा छोरा, श्रीमती, मेरो आमा 81 वर्ष लाग्नु भएको छ करेन्ट now. अहिले पनि मेरो आमा दुईवटा भाइहरूसँग उहीँ धनगढी माई नगरपालिका भनेपछि नैनपुर गाउँमा हुनुहुन्छ आमा। अहिले पनि मेरो आवाजभन्दा मेरो आमाको आवाज एक इन्ची पनि कम छैन है। मेरो आमालाई म कहिले पनि कम्प्रोमाइज गरेको छुइनँ। मेरो आमाले गर्दा संसार हेर्न पाइएको छ भनेदेखि। अनि यसरी मित्र म एक महिना मात्रै ड्युटी जान सकिनँ भनेदेखि मेरो अर्को कालो टाँक लाउने आइपुग्छ भनेदेखि यही चिजलाई चाहिँ मैले भिजुलाइज गरेँ। मैले 2014मा मलाई जब उहाँले प्लान दिनुभयो, मेरो स्पोन्सर, मेरो अपलाइनले जमुना खड्काले, त्यतिखेर एजुकेटेड ट्रिपल डायमन्ड हुनुहुन्थ्यो, उहाँको स्पोन्सर पार्वती रेग्मी जबरजस्ती बोइङमा जाँदाखेरि मलेसिया ल्यान्ड हुने क्रममा बाटोमा भेटघाट भएर छ, ल हेर्नुहोस् भनेदेखि जबरजस्ती उहाँलाई बहिनी यो खाऊ भनेर अनि त्यसपछि गएर उहाँलाई पेनेडोरा 3 लाख 4 लाख कति लाग्छ एउटा सुईको, 6 महिना 8 महिनामा एउटा सुई लाउनु पर्थ्यो उहाँलाई भनेदेखि अब त्यसपछि उहाँलाई त्यो पेनेडोरा सुई अनि स्तन क्यान्सर पनि फेरि, किनभने अनि त्यसपछि गएर उहाँ मलेसियाबाट फर्केर आएर मलाई भेट्न आउनुभएको थियो। किन योभन्दा अगाडिको डाइरेक्ट सेलिङमा, डिएक्सनभन्दा अगाडिको डाइरेक्ट सेलिङमा जुन नेपालमा अहिले चलिरहेको छ हेल्दी लिभिङ भनेर, म त्यहाँनिर मेरो 10औं जेनेरेसन मुनि उहाँ हुनुहुन्थ्यो है। भनेदेखि जब क्राइसिस भयो नेपालमा, जब क्राइसिस भयो मार्केटिङ, उहाँ सेफ ल्यान्डिङको लागि जाने क्रममा पार्वती रेग्मीसँग भेटघाट भएर छ मेरो, मलाई लाग्छ सेकेन्ड अपलाइन हुनुहुन्छ म्याम जस्तो लाग्छ। त्यसपछि गएर अपलाइनमा पर्नुहुन्छ म्याम भनेदेखि उहाँलाई पनि उहाँले ओभरटेक गरिदिनु भयो। उहाँ मलाई लाग्छ डिडी हुँदाखेरि उहाँले इटिडी हानिदिनु भएको थियो भनेदेखि यसरी चाहिँ अब चाहिँ म्याडमले आफ्नो स्पोन्सर आफ्नो अपलाइनलाई पनि जितिदिनु भएको थियो। अचानक त्यस्तो हादसा भयो। अनि त्यसपछि गएर यसरी चाहिँ अब डिएक्सनमा म प्रवेश भएको हो है। भनेदेखि अब यसरी चाहिँ जुन दिनबाट म चाहिँ अब चाहिँ डायमन्ड भएँ भनेदेखि म एउटा फ्युचर सेक्युरिटी, मेरो भविष्यको सुरक्षा 4 नम्बरमा मैले यहाँलाई क्लियर गरेँ भनेदेखि अब पाँचौँ नम्बरको पालो आयो है। पाँचौँ नम्बरको पालो आयो। जो पाँचौँ नम्बरको पालो जुन मेरो अपलाइन, मेरो स्पोन्सर जमुना खड्का अहिले हुनुहुन्न यस धरतीमा, उहाँको भौतिक शरीर छैन। अहिले क्राउन डायमन्ड हुनुहुन्छ देवीराज श्रेष्ठ, पुकार छन्त्याल सर अहिले हाम्रो अग्रज, मलाई लाग्छ डबल क्राउन डायमन्ड के हुनुहुन्छ अहिले मलाई पनि त्यति थाहा छैन कति बढिसक्यो सरको पद। उहाँको अगाडि, मेरो अगाडि, अनि त्यसपछि गएर मिनाराम सरको अगाडि, अनि त्यो नानी 13 वर्षको छोरी रिद्धिमालाई छोडेर म्याडम जानुभयो। 13 वर्षको नानी, मलाई लाग्छ नानी अहिले 18 वर्ष पुरा भइसकी। हाम्रो अगाडिमै नानीको नाममा चाहिँ यो दर्ता भइसकेको थियो है। यसरी चाहिँ पाँचौँ नम्बर भनेको चाहिँ मैले live a legacy. Live a लेगेसीको मतलब के हो मित्रहरू, कतिलाई थाहा नहुन सक्छ, यहाँलाई म क्लियर गर्न चाहेँ। लिभ अ लेगेसी भनेको पुस्ता हस्तान्तरण हैन, जेनेरेसन हस्तान्तरण भनेको म आफ्नो इक्जाम्पल दिँदैछु यहाँलाई। भनेदेखि मेरो हजुरबुवा प्रेमबहादुर राउतले रोपिदिनु भएको मिठो मालदा आँप मेरो बुवा शमशेर बहादुर राउतले इन्जोय गर्नुभयो। आज मेरो बुवा आज छोडेर जानुभयो। नारायण राउत छेत्रीले इन्जोय गरेको छु। मेरो बाबु अहिले त 2 वर्ष भयो मेरो बाबु पनि बाहिर पढ्न गएको, भनेदेखि अस्ट्रेलिया गएको। बाबु यहीँ हुँदै बाबुले पनि त्यो आँप, मिठो आँप बाबुले पनि खान पाएको थियो भनेदेखि बाबु, त्यस कारणले गर्दाखेरि आज चौथो पुस्तामा मेरो बाबु हो भनेदेखि यो त चौथो पुस्ता मात्रै कुरा गरेँ। डिएक्सनमा त यहाँ जेनेरेसन टु जेनेरेसनको लिभ अ लेगेसी हो, त्यसलाई भनेको हो। मित्रहरू, यहाँहरू क्लियर हुनुला आज मैले भनेको यो कुरालाई डायरीमा नोट गर्नुभएको छ कि गर्नुभएको छैन? मैले यति स्लोली भनेको छु, मैले नोट गर्नु होला है। अनि त्यस कारणले गर्दाखेरि आज पनि अहिले पनि हामी कति 45 छौँ क्या अहिले पनि 45 भइसकेका छौँ अहिले पनि हामी। भनेदेखि आज हेर्नु त आरजेजिएल स्पार्टमा कमाल अघि नै खाली पेटमा मैले अघि नै खाइसकेँ 6 बजे होइन। अब जिब्रो मैले टोकेको छुइनँ, मैले पहिला त टोकिनँ, अब त झन् अब टोक्ने कुरै भएन नि। यहाँहरूलाई पनि मैले बिन्ती गरेँ, ठिक छ आरजेजिएल खाने हामीसँग त्यो क्यापेसिटी छैन भने पक्कै पनि लिन्जी ब्ल्याक कफीलाई चाहिँ स्पाइरुलिनालाई चाहिँ पक्कै पनि कम्प्रोमाइज नगर्नु होला भनेदेखि अब यहाँलाई चाहिँ म एउटा हिसाब किताब केही दिन गइरहेको छु है। यो हिसाब किताब यहाँले चाहिँ एकदमै ध्यान दिनुहोला, नोट गर्नुहोला यो, र आफ्नो साथीहरूलाई प्लान देखाउनु होला है, प्लान देखाउनु होला। विक्रम सम्वत 1980मा यहाँलाई लगेँ मैले। चारजनाको परिवारलाई हामीलाई पाल्नलाई मात्रै 1 रुपियाँ भए पुग्थ्यो, त्यति भ्यालु थियो पैसाको। हेर्नुहोस् त हाम्रो नेपालमा होइन संसारभरि नै भ्यालु थियो। म नेपालमा छु, नेपालको कुरा गर्दैछु। त्यसले गर्दाखेरि अब प्रत्येक एभ्री 20 इयरको ड्युरेसनमा कतिको डिफ्रेन्ट भएको छ त हेर्नुहोस्, ध्यान दिनु होला। यो सुतिरहेको यो केस पनि ठाडो हुनुपर्छ है, थर्र काम्नुपर्छ मित्रहरू। ठ्याक्कै 2000मा लगे यहाँहरूलाई, त्यही 1 रुपियाँमा एउटा 0 शून्य थपियो। यो त मलाई पनि थाहा छैन है, 2000मा म जन्मेको थिइनँ। 10 रुपियाँको पनि त्यति भ्यालु थियो मित्रहरू। भनेदेखि फेरि म यहाँलाई चाहिँ म 2020मा लगेँ, यतिखेर पनि मेरो जन्म थिएन, यो पनि म पनि यहाँलाई भन्न सक्दिनँ, तर हाम्रो हजुरबाहरूले मलाई थाहा छ। 2020मा त्यही 10वटा शून्य थपियो है मित्रहरू, 100 रुपियाँको त्यति भ्यालु थियो। त्यही चारजना परिवार पाल्नलाई 2020मा छेल्लो बेलो एकदम पुग्थ्यो। ओके, फेरि यहाँलाई म 2040मा लगेँ, एउटा शून्य थपियो, 1000 भयो। यो त मलाई पुरै कन्फिडेन्स छ है मित्रहरू, मेरो उमेरको सायद मलाई लाग्छ यहाँ कोही पनि हुन्न जस्तो लाग्छ। मेरो 2023को मेरो जन्म हो, तर अनुभव कतिलाई हुन सक्छ है। 26को, 27को, 28को, 30को पनि भयो भने उहाँलाई चाहिँ 40मा आउँदाखेरि चाहिँ केही न केही रुपियाँको भ्यालु थाहा छ उहाँहरूलाई। अनि त्यसपछि गएर अब 2060मा लगेँ है, 40 ताका आउँदाखेरि एउटा हजार, 100मा एउटा शून्य थपियो, हजारको पनि कति भ्यालु थियो भनेदेखि फेरि मैले यहाँलाई चाहिँ फेरि आफ्टर 20 इयर मैले माथि लगेँ। 2060मा पक्कै पनि 2060 ताकामा त यहाँका धेरै धेरै हाम्रो डिएक्सन परिवारलाई अनुभव छ है, म त छाती ठोकेर भन्न सक्छु। त्यतिखेर यही चारजनाको, जस्तै मेरो पनि एउटा छोरी एउटा छोरा छन्, श्रीमती, आमा र बुवालाई मैले पनि, बुवा त भल्टाङ भल्टुङ हुँदै छोडेर गइहाल्नुभयो, आमा त हुनुहुन्छ। आमा चाहिँ अब यसो गीता बाले, गीता बुझ्ने भएकोले गर्दा उहीँ गाउँघरमा धेरै अब वर्षभरिको सेड्युल हुन्छ आमाको, गीता बालेहरूको।
अनि त्यही भएर उतै बस्नुहुन्छ आमा दुईटा भाइसँग। र म यहाँ प्रत्येक महिनामा आमालाई चाहिँ कम्प्रोमाइज गर्दिनँ। मेरो आमाले गर्दा संसार हेर्न पाइएको छ होइन, इन्क्लुडिङ मेरो गाईघाट ससुराली राधादेवी थापा, मेरो सासूलाई पनि सकेसम्म प्रयास गर्छु, आफूले सकेसम्म भ्याएसम्म कोसिस गर्छु कि केही सेवा गर्न पाए हुन्थ्यो। सासू मम्मी पनि आफ्नै मम्मी हो। यसरी गरेर चाहिँ अगाडि बढ्दैछु। र आज मेरो आमा 81 वर्ष रनिङ हुनुहुन्छ अहिले, अस्ति मङ्सिर पुरा चाहिँ 82 लाग्नु गएर अहिले मेरो आमा, सरी 81मा रनिङ हुनुहुन्छ अहिले। भनेदेखि आज मेरो आमालाई प्रेसर हाई छैन, लो छैन, डायबिटिज छैन होइन। भनेदेखि what is the cause, के कारणले चाहिँ छैन त्यो? Because due to only DXN food supplement होइन। म यहाँ फेरि म 60मा आएँ, 60मा आएँ। प्रत्येक परिवारलाई सुन्ना थपिसक्यो है, थपेर यहाँ लागू भइसकेको छ। 10,000 भएन भने कम्प्रोमाइजको लागि बाँच्नुपर्छ है मित्रहरू। Don't forget, life के कम्प्रोमाइजको हो, लाइफ चोइसको हो। कम्प्रोमाइज कसले गर्छ? जसको जीवनमा केही चोइस छैन। हाम्रो त जीवनमा परमात्मा कृपाले गर्दा चोइसै चोइस छ। म त अलिकति अहिले 9.5 वर्ष भयो माछा मासु छोडेको। 9.5 वर्षले म एकदम प्योर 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 आफूलाई सन्त भन्न रुचाउँछु, साधु भन्न रुचाउँछु। जहाँ पाए ती खान पनि जहाँ लाटुट छ, पहिला तालु खुइल्यो माछा मासु नै पकाएर अहिले। त्यस कारणले गर्दा मित्रहरू यहाँलाई म लाँदैछु, फेरि सुन्न थपिसकियो, 80 कटिसकेको छ, 2 वर्ष नाघिसकेको छ अहिले होइन, 1 वर्ष नाघिसकेको छ, 82मा छौँ अहिले हामी। अहिले त्यही फ्यामिली, त्यही 4जनाको फ्यामिलीलाई मजाले एउटा राम्रो बोर्डिङमा पढाउनु पऱ्यो भनेदेखि राम्रो चाहिँ एजुकेसन दिने ठाउँमा पढाइयो भनेदेखि मित्रहरू 1 लाख रुपियाँ लागू भइसकेको छ। अघि नै भनिसके, एउटा कोठा पाउँदैन है, दुईटा कोठा पाउँदैन, के होइन भने कम्प्रोमाइजको जिन्दगी बाँच्नुपर्ने हुन्छ। मैले भनिसकेँ मित्रहरू, जिन्दगी लाइफ कम्प्रोमाइजको होइन, लाइफ चोइसको हो। मैले त 2015 जनवरी 1 तारिक यो पुण्य कामलाई मैले अगाडि सुरुवात गरेको हो। 2015 अक्टोबरमा मैले सुरुवात गरेँ खानालाई। अक्टोबर, नोभेम्बर, डिसेम्बरभित्रमा मेरो बहिनी मिरा राउत, कतिले यहाँ मलाई लाग्छ अहिले चिन्नुहुन्छ, मेरो बहिनी अहिले एसएसडी हुनुहुन्छ। मेरो बहिनीको फुपू, मेरो पनि फुपू उषा कार्की, सायद मलाई लाग्छ कतिले चिन्नु पनि हुनुहुन्छ। अहिले पनि हामी 41जना अहिले पनि छौँ हामी। एजुकेटेड स्टार डायमन्ड हो मेरो फुपू उषा कार्की। मिरा राउत उहाँको डाउनलाइन हो, भनेको आफ्नो अपलाइनलाई पनि उहाँले चाहिँ ओभरटेक गरिदिनु भयो है। अनि यसरी कस्तो सिस्टम छ हेर्नु त डिएक्सनमा। त्यस कारणले गर्दा मित्रहरू अब हामीले एकदम चाहिँ सोच्नुपर्ने कुरो छ है, सोच्नुपर्ने कुरा छ। मैले यहाँलाई आज एउटा एक्सर्साइज पनि दिन चाहन्छु, यहाँलाई म आज। सबैजना सुतिरहनु भएको छ, सबैजना सुतिरहनु भएको छ। राति 12 बजे उठ्नु होला, उठेर एउटा कुनामा गएर अथवा एउटा साइडमा गएर आफ्नै बच्चा परिवार, कसैले मम्मी बुवालाई पनि राखेको हुनसक्छ, हेर्नु गएर कति मस्त निन्द्राले सुतिरहनु भएको छ, कस्तो बिन्दास भएर एकदम निष्फिक्री भएर सुतिरहनु भएको छ कि उहाँलाई यो चिन्ता छैन नि त, कोही घरमा गर्ने हुनुहुन्छ। त्यही भएर मित्रहरू अब भन्नुहोस् के ठेक्कान भोलि केही जसरी मेरो स्पोन्सर मेरो अपलाइनलाई अचानक 34 वर्षको उमेरमा त्यो हादसा भयो। फेरि मैले यहाँलाई लैजान चाहेँ पवित्र श्रीमद् भगवद् गीताको अध्याय 11 को श्लोक 32 मा द्वापर युगमा युद्ध हुनुभन्दा फ्यु आवर बिफोर श्रीकृष्ण भगवानको शरीरमा केही शक्ति छिरेर हे अर्जुन म कालको पनि महाकाल हुँ भनेर चाहिँ उसलाई पनि खाएको छ, उसलाई पनि खाएको छ, उसलाई पनि खाएको छ। त्यतिखेर हरियाणा भन्ने शब्द नै थिएन। मलाई लाग्छ 1966मा म इन्डिया बसेर आएको हुनाले म गलत छुइनँ भने इन्डिया बसेर आएको, म धेरै वर्ष बसेर आएको, अहिले काठमाडौँ आएको त 30 वर्ष भइसक्यो। म इन्डिया बसेर आएँ, 4-5वटा स्टेटमै बसेर आएको हो, इन्डियन डिसमा उतै सिकेर आएको हो। त्यस कारणले गर्दाखेरि त्यहाँनिर भन्दै हुनुहुन्छ म अब प्रकट भएको हुँ, हेर अर्जुन म कालको पनि महाकाल हुँ भनेदेखि यो कालको लोक हो, कसैसँग पनि त्यो हादसा हुन सक्छ है। यस्तो कुन यस्तो काम गर्नुभएको छ जुन हजुरहरू कोही हामीलाई अथवा मैले त आफ्नो पुरा बनाइसकेँ, एउटा लिभ अ लेगेसी बनाइसकेँ, मेरो आउने जेनेरेसन टु जेनेरेसनले अर्को आइडिया लिनु पर्दैन। मेरो एउटा छोरी छ एलिसा राउत, छोरो एलिन राउत। मैले कसलाई लेखेर दिन्छु, ऊ अलरेडी इडिटी हो क्या, ऊ अलरेडी एजको डबल डायमन्ड हो। छोरीलाई त मैले अब चाहिँ उसलाई आफ्नै हातमा चाहिँ एउटा चाहिँ उसलाई आफ्नै सेक्युर बनाउने तयारी गरिसकेको छु। मलाई लाग्छ this year before 31 December will be star diamond, then I am TD. साथसाथमा अब अरू पनि दुईवटा क्युमै छन्, स्टार रुबीको मुखमा पुगिसकेका छन् साथीहरू। हेरौँ अब आफ्नो आफ्नो कर्म कुरा आयो। त्यस कारणले गर्दाखेरि मित्रहरू मैले यहाँलाई यति जुन 5वटा बुँदा मैले यहाँलाई टिपाएँ, टिप्नुहोला। टिप्नु भएको छैन भने नारायण राउत छेत्री टाइप गर्नुभयो भने यही तालुमा सेतो क्याप लगाएको छु, कालो टाँक लगाएको छु, सेतो कोटमा चिनिहाल्नुहुन्छ। त्यो चस्मा पनि लगाएको छु है, मैले दुईवटा आँखामा पनि लगाएको छु। धेरैले मलाई चिन्नु पनि हुन्छ। पक्कै पनि म फेरि पनि सहयोग गरौँला यहाँलाई। त्यस कारणले गर्दाखेरि आफ्नो शक्तिलाई चिन्नुहोस्। परमात्मा भन्नुहुन्छ ज्यू तिल माही तेल है, ज्यू चकमक में आग, तेरा साई तुझ में है, जाग सके तो जाग। मलाई भित्रैबाट चाहिँ अगाडि बढ्न सक्छस् भन्ने पनि भित्रै छ, त बढ्न सक्दिनस् भन्ने पनि भित्रै छ। त्यस कारणले गर्दा त्यो आफ्नो पावरलाई चिन्नुहोस्। त्यो चिन्नलाई पहिला खानुपर्छ है, खानुपर्छ, दिल खोलेर खानुपर्छ। गरेर खानुहोस् न, गरेर खानुभयो भने आरजिएल पनि खान सकियो क्या। तर जबसम्म गरेर खाँदा पनि कहिले हुँदैन, नहुँदाखेरि केही छैन। लिन्जी ब्ल्याक कफी पेल्नुहोस्, त्यसमा पनि गानोडर्मा छ, 30 to 37% त्यसमा पनि गानोडर्मा छ। डाक्टर साहबले त्यसमा पनि हालिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि म यहाँलाई एउटा पावर के हो त, अब यहाँलाई मैले पावरको बारेमा थोरै यहाँलाई चाहिँ म सेयर गर्छु। अनि त्यसपछि म लगभग आफ्नो मैले 2080सम्मको मैले हिसाब किताब यहाँलाई मैले पस्केँ, मैले टिपेर राख्नु होला र अगाडि बढ्नु होला। र त्यसपछि गएर त्यो पावर हेर्नुहोस् त, मलाई भन्नुहोस् मित्रहरू, जङ्गलमा वाइल्डमा लाखौँ लाख जीव जन्तु छन्। लाखौँ लाख जीव जन्तुमा सबभन्दा ठुलो एनिमलको नाम के होला त मित्रहरू? सबैभन्दा ठुलो एनिमलको नाम सबै छन् ठुलो ठुला, तर एउटा यस्तो एनिमल छ जुन एनिमललाई जङ्गलको राजा अरू चिजमा बनायो होला नि थाहा छैन, अरू चिजमा बनाएको हुनसक्छ किङ भनेर, तर त्यो जनावर प्योर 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 भेजिटेरियन हो, शाकाहारी हो। जहाँ सिनो छ केही मिटर केही डेग अगाडि नै ऊ तर्केर हिँड्छ, त्यो गनाउँछ उसलाई, त्यहाँ जाँदैन ऊ, तर ऊ प्योर भेजिटेरियन हो। भने एउटा किङ राजा सिंह आयो भने पनि त्यो सानो बच्चाको कुरा गरिनँ मैले, माउलाई चाहिँ अथवा त्यो बच्चाको बाउलाई, आमालाई अथवा बाउलाई त्यो एउटा लाइन जाने हो भने, एउटा किङ एउटा सिंह जाने हो भने त्यसलाई अचार बनाइदिन्छ है, त्यसले चटनी बनाइदिन्छ ग्रुपमा नआउने हो भने। हेर्नुहोस् त, एउटा तपाईँ हामी जस्तो एउटा फिस्टे फिस्टे माउले उठ भनेर उठ्छ, बस भनेर नै बस्छ। हेर्नुहोस् त, त्यस्तै म त्यो एनिमलको नाम यहाँलाई सबैलाई थाहा छ होला, फेरि पनि मैले सेयर गर्न चाहेँ। त्यो एनिमलको नाम हो एलिफेन्ट। त्यो एलिफेन्टले हेर्नुहोस् त, त्यो एलिफेन्टलाई एउटा सानो माउतेले, 5 फिटको माउतेले, 5 फिट केही इन्ची म पनि छु, म पनि त्यति साह्रो हाइट त छैन भनेदेखि एउटा सानो माउतेले उठ भनेर उठ्छ, बस भनेर बस्छ। किन त? उसलाई माइन्ड सेट गरिदिइसकेको छ। सानै बच्चादेखि ल्याएर चाहिँ उसको खुट्टामा बेडिया जन्जिर ल्याएर बाँधिएको हुन्छ। हुँदा हुँदै हुँदा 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 हुँदै हुँदा हुँदै ऊ ठुलो हुन्छ कि मलाई बाँधिरहेको एउटा सानो चाहिँ एउटा डोरीले बाँध्दा पनि उसलाई लाग्छ कि मलाई सिक्रीले नै बाँधिरहेछ है। अनि यसरी चाहिँ अब चाहिँ यो उसलाई माइन्ड सेट भयो क्या। उसले चाहेलाई आफ्नो सुँडले बेरेर कहाँ फालिदिन सक्छ, तर उसले त्यो गर्न सक्दैन। किन? उसलाई माइन्ड सेट भइसकेको छ, उसले आफूलाई चिनेको छैन, उसलाई त्यो विवेक छैन। मित्रहरू, परमात्माले, प्रभु नारायणले हामीलाई यस्तो चिज दिनुभएको छ कि हामीले त्यो विवेक दिनुभएको छ। राइट के हो, रङ के हो छुट्याउने विवेक दिनुभएको छ। तर त्यो जनावरलाई, त्यो हात्तीलाई त्यो विवेक छैन। विवेक भए त्यो माउते चाहे त्यो दारासिंह जस्तो माउते किन नहोस्, बेरेर फालिदिन्थ्यो। किन? उसलाई त्यो माइन्ड सेट भइसकेको छ क्या। त्यस कारणले गर्दाखेरि यसरी मित्रहरू, पक्कै पनि आजको यो मैले दिएको केही अनुभवहरू यहाँलाई पक्कै पनि लागू हुनेछ, लागू गर्नुहुनेछ। यति भन्दै म यहाँसँग अब म आफ्नो टपिकलाई यहीँनिर म थाती राख्दै म आजको MC master of ceremony Lil sir हुनुहुन्छ जस्तो लाग्छ। राजेन्द्र सरले ह्यान्डओभर गरिसक्नु भएको छ मलाई। म यो माइक्रोफोन सरलाई नि म हस्तान्तरण गर्दै यहाँसँग बिदा भएँ। Happy good morning DXN.